माया गरेछ त्यहाँ त पानीपुरी त।
होइन, त्यति नै हो। पहिला 60 पर्थ्यो, अहिले 10 रुपियाँ बढेको त हो नि आमा। मेक्सा मरेन खेताउँथ्यौँ त हामीले, महँगो मेमसापे 60ले किन्थ्यौँ।
हातले हालिदिएको। मलाई अल्छी लागिरहेछ नि।
त्यो अल्छी हो। वा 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 वा।
अब पानीपुरी खाएर उठिहाल्छ।
अनि पानीपुरी आएर एनर्जी आइहाल्छ। मलाई पनि वान देऊ ल बनाएर।
ल,
Thank you so much my dear sister.
कति अमिलो।
अमिलो भयो भने पानी थोरै खानु न मम्मी, पानी थोरै हाल्नु।
आफूले बनाएको कति राम्रो है, भिनेगरै पसेको छैन, तितिरीको अमिलो हो, अम्लीको अमिलो अनि पदिनाको पत्ता। वाउ, यस्तो दामी अमिलो भएको छ, यसले चाहिँ बिगार्दैन मान्छेलाई,
केमिकलहरू केही पसेको छैन।
केही पसेको छैन। अनि वाउ,
मान्छे त नखाँदा पनि हुन्छ त नि। अनि मान्छे देखाउँदैन।
देखिरहेछ नि, देखिरहेछ नि।
म त्यही गर्छ, माइती पनि दिनु अरे।
न तिमीहरू खाऊ, मैले धेरै खानु हुँदैन नि, युरिक एसिड बढिन्छ क्या।
म पनि धेरै खानु, आलु खानु हुँदैन धेरै।
हाम्रो भ्युजहरू बढ्छ भनेर, सब्सक्राइबहरू बढ्छ भनेर हो नि त। लाइक गरिदिने है साथीहरू।
समर टाइममा त चटपटे र पानीपुरी नै हो नि त हाम्रो नेपाली इन्डियनहरूको खाने। अहिले गर्मीमा याममा कस्तो छ है, दामी छ होइन? वा अनि ओ दामी छ हो।
यहाँ पर राख्न भिडियो, त्यहाँ पर भिडियो राख।
ओके,
अनि जहाँ देखिरहेको छ हामीलाई।
दुईजनाले देखिरहेछ,
हो र? हो, त्यसरी राख्नुपर्छ क्या,
फेरि देखाइदिनु त।
गफ्नु हुँदैन।
वा कस्तो दामी आइरहेछ, खाइरहेछ। रियल दामी चाहिँ चटपटे चाहिँ जोक छैन है।
हो, नुनहरू धेरै हाल्नु हुँदैन क्या, यति नुन हाल्यो भने सकिन्छ।
टक्क बिरेनुन हालेको फेरि
त्यो माइली खानु पाइरहेको छ।
दुईजनालाई आइरहेछ ल। वा कस्तो दामी।
त पनि खाइरहेको। 70 रुपियाँ कति नै भएको?
छ अझै
ए मिठो त मिठो खालको रहेछ।
त्यो दिनसम्म हामीले 60 रुपियाँ किन्थ्यौँ नि त्यतिखेर, क्या 10 रुपियाँ त बढ्यो घरमा त के भयो नि।
अहिले बढ्यो होला नि त। सरी,
वाउ,
झोल जम्मै चाहिँ एकछिनमा पोल्नुपर्छ, पेटले खान्छ क्या।
ल ल, नुन लाग्यो यहाँ छ नि त होइन,
लाग्ने ल्याइदिन्छु बिरेनुन।
अलिकति
बुढी चाहिँ भेट्दैन।
त्यो बिरेनुनको डल्ला छ कि अब म एकछिनमा पिस्छु ल, सबै पिसिसकेको छैन नि त।
ल।
ल माइती पनि खान्छ एकछिन।
हो, म भात खाँदैछु नि त। दुईजनालाई कस्तो आइरहेछ
म त साग र भात दुईचोटि खाइसकेँ।
यहाँ भिडियो भइरहेछ है आमा। खसीको मासुले मातेर साग र भात भिडियो भइरहेछ है, मतलब
गर्मीमा खसीको मासुहरू धेरै खाने होइन क्या,
कोलेस्ट्रोलले खाँदैन।
नुन घोलेको क्या।
आलु धेर खानु हुँदैन नि त।
अँ है, अलिअलि हाल्नु न। अब गाई छु मम्मी र म पनि यहाँ माथि बगरकोट जाने बाटोमा पानीपुरी र आलु निम्की आलु थुक्पा बेच्न लगाएको आइदिनु है गाई छु। हामीलाई माया गर्ने, हामीलाई सपोर्ट गर्ने हाम्रो दिदी साथीहरू है, होइन मम्मी?
पानीपुरी यति धेरै पकाएर
आलु निम्की पनि फेभरेट बनाउनुहुन्छ हाम्रो मम्मीले, मिठो बनाउनुहुन्छ।
अमिलो, धेरै अमिलो,
तेल धेरै खान्छ मान्छे तर
पिरो भएन के।
ओहो पिरो भयो, खोर्सानी टोक्नु न त्यहाँ।
प्याज चाहिँ धेर चाहिन्छ पानीपुरीमा, भोलि पर्सि बेच्दा आलुभन्दा प्याज बेसी मिसाउनु पर्छ।
तपाईँले पिरै छैन भन्नु, मलाई पनि पिरो खानु मन लाग्यो चपाइदियो। एउटा नङ पनि गयो, तिनवटा, चारवटा।
खै कुन कुन गयो
यो
नङकोल टेक्नुभन्दा त
आलु पनि छ अर्को।
आलुको कान्दा प्याज
खोर्सानी खाँदै खाँदैन,
बेसी आम्बिलो भयो नि,
माइलीले बनाऊ।
अलिक कम्ती बनाउनु पर्छ कि माइली बेसी।
हो।
चामला बेच्दा त अलिकति कम्ती, तर यस्तै मनपर्छ।
के के बोल्यो? भिडियो भइरहेको छ नि फेरि।
3 मिनट पनि भएको छैन।
7 मिनट भइसक्यो बेबीहरू।
ए ए।
स्पेसल आजको पानीपुरी। वा।